सबैलाई मैले भने यहाँ हाम्रो आज हाम्रो जुन बैठक भएको थियो, त्यो बैठक आज हामीले सौहार्दपूर्ण वातावरणमा हामीले सम्पन्न गरेका छौँ। प्रमुख त हाम्रा दुईवटा एजेन्डाहरू थिए। यी एजेन्डामाथि छलफल गर्न हामी उपस्थित 7 जना सदस्य र त्यसमध्ये आमन्त्रित प्रमुख हाम्रा यस संस्थाका संरक्षक एवं सल्लाहकार श्री प्रेम प्रकाश प्रधानजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै उहाँलाई फेरि पुनः मनोनित गरिएको हामीले पुनः मनोनित गरिएको पनि हामीले घोषणा गरेका छौँ।
नमस्कार।
र हाम्रा आज एजेन्डाहरूमध्ये संरक्षक एवं सल्लाहकार गठन सम्बन्धमा एक नम्बर प्रस्ताव थियो। दुई नम्बर प्रस्तावमा थप सदस्य मनोनयन सम्बन्धमा थियो। यी हामीले सम्पूर्ण काम गरिसकेका छौँ। हाम्रो करिब करिब बैठक समापनको अवस्थामा आइपुगेको छ। त्यस कारणले अब यो बैठकलाई औपचारिक रूपमा समापन गरिदिनुमा हार्दिक अनुरोध गर्दै अध्यक्षज्यूलाई म चाहिँ अनुरोध गर्दछु।
हजुर।
नमस्कार। आज 2082 सालको वैशाख महिनाको 12 गते हामी 81 सालमा मात्रै उपस्थित थियौँ यहाँ। झन्डै सालले त एक वर्षै बितेछ। आज दोस्रो मिटिङ बस्दैछौँ। आजको एजेन्डाहरू त सचिवज्यूले अहिले बताइहाल्नुभयो र हामीले जे जति निर्णयहरू गरेका छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ, त्यस अनुसार हामी काम गर्छौँ र फेरि अर्को मिटिङसम्ममा हामीले के कति प्रगति गऱ्यौँ त्यो प्रगतिलाई फेरि यहाँ पेस गर्नेछौँ। र भन्दै आज अब हाम्रो नयाँ कुरा चाहिँ के भयो त भन्दा हाम्रो संस्थाको मेचीनगर 10 को ज्येष्ठ नागरिकको यो दोस्रो वडा समितिको बैठकमा योभन्दा अघिल्लो पटकको अध्यक्षज्यू अहिले उहाँलाई हामीले बोलाएर यहाँ फेरि हाम्रो यस संस्थाको संरक्षकको रूपमा, प्रमुख सल्लाहकारको रूपमा यहाँ मनोनित गरेका छौँ र उहाँले स्वीकार गर्नुभएको छ।
वडा समिति
र त्यसपछि अर्कोजना चाहिँ थप एकजना सदस्य
समाजसेवी
लीलाबहादुर
समाजसेवी यहाँका लीलाबहादुर पाण्डेज्यूलाई पनि हामीले मनोनित गरेका छौँ र उहाँसँग पनि सोधीगरी गरेर चाहिँ उहाँले पनि यस भनिसक्नुभएको छ।
लीलाबहादुर पाण्डे।
र एउटा ठाउँ खाली राखेका छौँ, अर्को दिन हामीले प्राप्त गर्ने बित्तिकै राख्नेछौँ। र यसो भन्दै अब यो हामीलाई यहाँ बैठक बस्नका लागि, हाम्रा सबै सामग्रीहरू राख्नका लागि अहिलेसम्म विगतमा पनि दिनुभएको थियो, अहिले पनि हामीले यहीँ राखेका छौँ, यही निरन्तरता दिइराखेका छौँ। उहाँको सदाशयता, उहाँले हामीलाई उसै त संरक्षण गरिरहनु भएको छ र फेरि आगामी दिनहरूमा पनि यी कुराहरू जारी नै रहून्, निरन्तरता भइरहोस् भन्ने कामनाका साथ आजको बैठक यहीँ समापन भएको म
म अलिकति अलिकति मेरो कुरा राखिदिन्छु ल थोरै। अब त्यो बैठक सम्पन्न गर्नुभयो होइन,
हजुर अनुरोध गर्दछु।
ल ठिक छ।
धन्यवाद।
अब मैले हजुरहरूको कुरालाई अलि स्वीकारोक्तिमा का शब्दहरू प्रस्तुत गर्नुपर्ने देखियो। अब कीर्तिर्यस्य यशो यस्य कीर्तिर्यस्य सजीवती, वेदान्त दर्शनले त्यही भन्छ होइन। हामीले आफ्नो कीर्तिमानी कायम गर्नुपर्छ र मात्रै आफ्नो कीर्ति रहन्छ, अथवा कीर्तिमानी बन्नको लागि कीर्ति नै तयारी गर्नुपर्छ भन्ने खालको एउटा सिद्धान्त पनि छ। र ज्येष्ठ नागरिकको मैले पूर्व अध्यक्षता गरिरहेको, पहिलो कार्यकालको संस्थापक अध्यक्ष त हाम्रो गजेन्द्र बा हुनुहुन्थ्यो। उहाँले मलाई म जान्छु होला हो, अब तपाईँ बसिदिनु ल भनी भनी मलाई चाहिँ फकाई फकाई ल्याउनु भयो। अर्को व्यवस्था नहुन्जेल केही दिन बस्छु है भने, हुन पनि त्यस्तै त्यस्तै भयो। तर जे भए पनि हामीले केही न केही संरचना तयारी गरेका छौँ छ। र अब यसमा आज यतिको ज्येष्ठ हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयको उच्च कोटिको एउटा चाहिँ सम्मानित कक्षमा ज्येष्ठ नागरिक मेचीनगर 10 को बैठक बस्न पाउँदा, बसाउन पाउँदा हाम्रा साथीहरूलाई एउटा चाहिँ आशय थोरै एउटा अवसर दिन पाउँदाखेरि हाम्रो संस्था परिवार पुस्तकालय परिवार पनि आभारी नै भएको छ। यहाँहरूले सम्मान गरेर म त्यति योग्यता भएको त्यति उच्च व्यक्तित्व त थिइनँ, तर मलाई यहाँहरूले स्वीकार गरेर चाहिँ संरक्षकको ठाउँमा एउटा अगुवाको ठाउँमा तपाईँहरूले राखिदिनु भयो, त्यो नै मेरा लागि खुसीको खबर हो। र म के भन्न चाहन्छु भने जुन सोफामा हामी बसिरहेका छौँ, यो सोफा दाता एकजना एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम त म लिन चाहन्न नै। उहाँले यहाँ आवश्यकता छ भन्ने थाहा पाउने बित्तिकै थपक्क पठाइदिनु भयो। अनि अर्कोजनालाई मैले यहाँ एउटा ज्येष्ठ नागरिकको मिटिङ बस्दैछ, एउटा चाहिँ नि के यसो कागजपत्र राख्न दराजको खाँचो पऱ्यो भनेर अलिकति दारी हल्लाइसक्दा उहाँले चाहिँ कति पर्दो छ बिल पेस गर्नु भन्नुभयो र मैले थपक्क दिएँ। यो दराज बोलिरहेको छ, त्यो पनि म अहिले के भनिरहँ त, हजुर देखिरहनु भएको छ। र यस्ता व्यक्तित्व अहिले चाहिँ नि हामीले ल्याएका छौँ, अहिले लिएर आएका छौँ, जहाँ चाहिँ नि अब हामीले सल्लाहकारमा ल्याउन खोजिरहेका छौँ। कमसेकम शुभ लक्षण छ क्या। अब हामी चाहिँ के छ भने उहाँहरूलाई इज्जत र कदर र सम्मान गर्न सकौँ र आगामी बैठकहरूमा हामीले चाहिँ नि के छ भने ज्येष्ठ नागरिक हामी कति छौँ त, मेचीनगर 10मा कति चाहिँ ज्येष्ठ नागरिक छौँ त, तथ्याङ्क पनि हामी उतार्नुपर्छ कि जस्तो पनि कताकति आभास भइरहेको छ। हामी त समिति भइगयौँ नि, अनि उहाँहरूको घर दैलो कार्यक्रम गर्ने गरेर हो कि एकपटक ल्याएर हामीले यहाँबाट छोटो कार्यक्रम केही राखेर हो कि परिचय कार्यक्रम पनि गर्न पाए राम्रो होला भन्ने लाग्छ। र यो समिति अहिले यति क्रियाशील समिति मेचीनगर 10मा देखा परेको छ। यसले अब उहाँ हाम्रो सर सचिवमा हुनुहुन्छ, उहाँले त कति काम गर्नुभयो शिक्षाका क्षेत्रमा, उहाँको व्याख्या गरेर सकिँदैन। अब अध्यक्षज्यूको त कुरै नगरौँ, उहाँको विषयहरू धेरै ठुलो छ। र म अरू साथीहरू झन् हाम्रो उपाध्यक्षज्यू त्यस्तै अहिले यहाँ क्यामेरा बोक्नु भएको छ र अरू साथीहरू त्यस्तै त्यस्तै अनुभवी हुनुहुन्छ। र यो मेचीनगर 10को कार्यक्रममा म पनि यसो बेला बखतमा मिटिङमा अथवा कार्यक्रममा यसो यहाँहरूले सम्झेका बेलामा बस्न पाउने भएँ, त्यो पनि एउटा खुसीको कुरो हो। र आगामी दिनमा हामी मिलेर यसलाई चाहिँ अझै परिष्कृत गरेर अगाडि जान सकौँ भन्ने कामनाको साथ आजको बसाइ, यो आजको बैठक, आजको यो प्राप्त भएको जो एउटा उपाधि सम्मानको कदर गर्दै यहाँहरू सबैलाई बधाई ज्ञापन गर्दै म पनि यहाँ बिदा हुन चाहेँ।